नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको अर्थ संवादमा हामी नेपालको रोजगारी र निकासी व्यापारको समेत महत्त्वपूर्ण स्थान राख्ने नेपालको हस्तकला व्यवसायका बारेमा कुराकानी गरेछौँ। हस्तकला व्यवसाय परम्परागत सिप र मौलिकतालाई जोगाउन पनि एउटा महत्त्वपूर्ण क्षेत्र रहँदै आएको छ। आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ शाक्यलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई पनि मेरो धेरै धेरै
हजुर, अब कुराकानी सुरु गरौँ। जस्तो अहिले हस्तकला व्यवसायको स्थिति कस्तो हो?
अहिले भन्नुपर्दाखेरि हस्तकलाको स्थिति पहिला जस्तै नै एक्सपोर्ट त त्यति नै हो, तर हरेक वर्ष हामी हस्तकला महासङ्घले 10-15% बढ्छ भन्ने हामी विश्वास लिएको छ। तर एथेन्टिक त्यही रूपमै पहिला कति भएछ त्यति नै आबद्ध भइरहेको व्यापार त भइरहेछ।
हजुर,
तर काम गर्ने मान्छे पनि धेरै भयो, उत्पादन धेरै भइरहेछ, बाहिर सामान चाहिँ जान कम भइरहेछ। अहिले 10 अर्बको निकास भइरहेछ। अहिले 10 अर्ब भइरहेको 2 वर्ष भइसक्यो।
10 अर्बको निकासी, 71, 72, 73, 74तिर करिब 4 अर्ब जति थियो। अहिले त्यसमा धेरै नै विस्तार र विकास त भयो नि, होइन शाक्यज्यू?
थियो भएको हो। 2 वर्ष अगाडि पनि 10 अर्ब, तर यसपालि अलिक घट्ने हिसाब भएको छ, तर घटेको छैन। अर्को अरू अरू सामान पनि बाहिर हाम्रो तथ्याङ्क अनुसार चाहिँ त्यति घटेको छैन।
त्यति घटेको छैन।
हजुर
किन घट्ने अनुमान? अब जस्तो एक हिसाबले अब डलरको मूल्य बढिराखेको छ, बढिया छ होइन?
हो, बस
डलरको मूल्य बढेका कारणले नि रकममा धेरै धेरै देखिन्छ, परिणाम त्यति नबढेको नि हुनसक्छ होइन?
रकमा त्यसमा। हजुर हजुर
अहिले कस्तो उत्पादन भएको चिज बेच्न कठिन हो?
हजुर हो, एकदम। यो मेरो हिसाबले यो हरेक वर्ष यसलाई 20-30% बढ्ने पर्ने हो।
हजुर
कारण के भन्दाखेरि पहिला हाम्रो नेपाल सरकारले हामी बाहिर जाने मान्छे मेलामा भाग लिन जानेलाई धेरै नै सुविधा दिइरहेको अवस्था भइरहेको थियो।
हजुर।
अब बिस्तारै गरेर अवस्था त्यो केही अब सुविधा पाएन,
अहिले मेलामा जाँदा केही सुविधा पनि दिँदैन?
छैन। हामी
पहिला के के सुविधा? अब स्टल भाडामा सहुलियत होइन?
हजुर स्टलमा स्टलले कहिले कहिले अब टिकट शुद्ध दिने पनि थियो।
हजुर
अनि त्यस्तो त्यस्तो राम्रो राम्रो प्रोग्रामहरू नेपाल सरकारले झन् झन् यसलाई के गर्न लागेको हामी महासङ्घले थाहै हुनु गाह्रो भइरहेछ उहाँको। अहिले झन्डै हामी हरेक मेलामा जाँदाखेरि आफ्नै फाइनेन्सले पठाउनु गरिरहेछौँ। जुन व्यापारीहरू जान्छ, अब व्यापारीलाई पनि गाह्रो, अहिले डलर भाव झन् झन् बढ्दै गइरहेको छ।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि हामी बाहिरको लागि धेरै नै गाह्रो भइरहेको छ। नेपाल सरकारले अहिले यसलाई किन ध्यान नदिएको भने मैले
झन् बढ्नु पर्नेमा झन् घट्यो होइन?
हजुर हजुर अब
अनि यहाँहरू कुराकानी हुन्छ नि होइन? यहाँहरूको माग छ।
हामी चाहिँ माग गर्न जान्छौँ मन्त्रालयमा।
हजुर।
मन्त्रालय उहाँले के भन्छ, हुन्छ भन्छ, हुन्छ हामीले अब हस्त महासङ्घलाई हामी उचालिदिन्छौँ, हुन्छ हुन्छ भन्छ। तर उनीहरूको 2-3 वर्षको कार्यकाल बस्नुहुन्छ, उहाँ हुन्छ भनेर भन्दा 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 उहाँलाई बितेर जान्छ, अटोमेटिक उहाँहरू अर्को ठाउँमा सर्नुहुन्छ अनि त्यो काम हुँदै हुँदैन, अर्को नयाँ उस्तै सुरु भयो त्यस्तै।
फेरि अर्को मान्छे आयो उस्तै, फेरि सुरुवातदेखि।
हामी कराएको कराए हुन्छ, उनले हुँदैन कहिले भन्दैन, हुनेवाला कहिले पनि छैन।
हजुर।
कारण हामी साह्रै अहिले हस्तकला महासङ्घ धेरै साह्रै चिन्तित भइरहेको छ यसमा।
अर्को त्यो जुन नगद अनुदान छ नि सरकारले दिने, त्यो अब यहाँहरूको माग त बढी दिनु पर्यो भन्ने, अरू निकासीकर्ताहरूको पनि यसमा बढी चाहियो।
हजुर हजुर हजुर
अन्य छिमेकी राष्ट्रहरूले पनि धेरै दिइराखेका छन्, 9-10% 15%सम्म दिइराखेका छन्।
इन्सेन्टिभ
अब इन्सेन्टिभ हाम्रो चाहिँ कम भयो भन्ने उहाँहरूको गुनासो छ। यहाँहरूले पनि करिब करिब 15% पाए हुन्थ्यो भन्ने यहाँहरूको भनाइ छ होइन?
हजुर
त्यसमा के अहिले 3% पाउनुहुन्छ?
अहिले 3% पाइरहेको छ, तर यो निकासी गर्नलाई अहिलेसम्म कसैले धेरै लिएको मान्छे कमै छ। 10%ले लिएको छ होला, अरू मान्छेले लिनु पाएको छैन। विभिन्न किसिमको हामीलाई कागजहरू ल्याऊ भन्छ, त्यो कागज जुटाउनलाई नै गाह्रो। अब उहाँहरूले थाहा हुनु पऱ्यो कि एक्सपोर्ट गर्न साथ अटोमेटिक यो चाहिँ इन्सेन्टिभ दिएको भए त्यो अटोमेटिक हाम्रो खातामा जम्मा हुनुपर्छ। पहिला यो कागज 10 थरीको कागज माग्नुहुन्छ उहाँले, त्यो कारण हामीले जुटाउन नै त्यो 3% चाहिँ 4% जाला जस्तो छ। त्यही भएर पनि मान्छेले त्यो इन्सेन्टिभ लिनुतिर एक्सपोर्टरहरूले लिएको छैन, इम्पोर्टरहरूले मात्र लिइरहेको छ अहिले खासै भन्ने पऱ्यो भने गाह्रो धेरै झन्झट।
त्यो पनि पाउन गाह्रो, किन कागज त जस्तो अब यहाँहरूले निकासी गरेको कागज हुन्छ होइन, अब धेरैजसो हस्तकलाका सामानहरू विमानबाटै निर्यात भइरहेका छ, त्रिभुवन विमानस्थलको कागज हुन्छ यहाँहरू, अब यो महासङ्घको सिफारिसको कागजहरू हुन्छ, यी कागजले पुग्दैन,
हजुर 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 पुग्दैन सर। ब्याङ्कको कागज एन टेन सबै मागेर पनि त्यो यो मिल्दैन उल्मे त्यो कागजको कार्यक्रम कागजको कुराले गर्दाखेरि हामीले यो इन्सेन्टिभ लिन नसकेको पनि छ एउटा। तर इन्सेन्टिभ त्यो 3%ले गर्दा हाम्रो केही हुनेवाला पनि छैन। तर त्यो गर्नुलाई हामी त अहिले करमा ट्याक्स अलिक कम गराएको खण्डमा हामीलाई त्यही सहज हुने जस्तो लागिरहेछ अहिले त।
कर बढी भयो।
बाहिरबाट आउने सामानमा पनि हामीले कर तिर्नुपर्छ, त्यसको लागि कर उसो पनि छैन भने हाम्रो त्यो अझ त त्यो मेटल क्राफ्ट, सिल्भर ज्वेलरी, थाङ्का तिनीहरूलाई झनै लिएको छैन उहाँहरू त।
हजुर,
गार्मेन्टले अलिअलि लिएछ, पेपरवालाले अलिअलि लिएछ, अरू सबैले फेरि पाएको छैन।
ए
अझ त्यो मेटल क्राफ्टवालाले कसैले लिएकै त अहिलेसम्म हामीले सुनेको छैन।
पाएको 3% पाउन पनि समय र प्रक्रिया त्यति झन्झटिलो छ।
मुस्किल भइरहेको छ
यसलाई सरलीकृत बनाउनु पर्यो भन्ने यहाँहरू हस्तकला महासङ्घले प्रयास गर्दा गरेको छैन अहिलेसम्म।
हजुर, हामी यो प्रयास चाहिँ लिखितमा मौखिकमा हरेक वर्ष हामीले आह्वान गर्दैछौँ।
अब लिखित रूपमा, मौखिक रूपमा।
हामी हाम्रो कार्यक्रममा पनि बोलाएर त्यो इन्सेन्टिभबारे यो गर्नु पर्यो, निर्यात बनाउनलाई यो गर्नु पर्यो, हुँदैन कहिले भन्छ, काम गर्ने कहिले छैन। दुःख लागेको त्यही हो।
हजुर,
जस्तै कि हामी अब एक्सपोर्ट त हामी 10 अर्बको एक्सपोर्ट गर्छौँ, तर एक्सपोर्ट मात्रै 10 अर्ब देखेको छ।
हो
यहाँ आएर टुरिस्टहरूले किनेर ल्याएको त्यो त एक्सपोर्ट जनिँदैन। त्यो एयरपोर्टबाट छिरेर गएको सामान त 10 करोड त्यो पनि हुन्छ, किनभने टुरिस्ट आउँछ, बजारमा सामान किनेर ल्याउँछ, कतिको किनेर हामी थाहै हुँदैन।
हो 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 हो,
त्यो 10 अर्ब हामीले हामी त्यहाँ डाटा भएको मात्रै 10 अर्बको लागि अरू
त्यो निकासी भएको मात्रै 10 अर्ब। अब यहाँ आउने पर्यटकहरूको पनि एउटा प्रमुख आकर्षण त हस्तकलाका सामान, उनीहरूले किनेर लाने त हस्तकलाका सामानहरू हो। यो पनि एउटा महत्त्वपूर्ण बजार हो होइन साकेजी?
यो धेरै महत्त्वपूर्ण छ। सबभन्दा पहिला हामीले यदि नेपालमा निर्यात बढाउने र नेपाललाई डलर आम्दानी हुने मेन एउटा यही हो। किनभने हामी यहाँ बजारमा बस्छौँ, एयरपोर्टमा अलिअलि गाह्रो छ अहिले। जुन मान्छेले लिएर जान्छ एयरपोर्टमा विभिन्न किसिमको बहाना राखेर त्यहाँ रोक्ने गर्छ।
हजुर,
नेपालीले पनि त्यो प्रेजेन्टको लागि सामान लिएर जान्छ नि, जम्मा लिएर जान सक्ने हामीले 20 किलो, त्यो 20 किलो सामान लिएर गएर त्यहाँ एयरपोर्टमा नाना थरीको किसिमको हामीले त्यो रोकथाम गऱ्यो भने सामानले अरू नेक्स्ट टाइम जाँदाखेरि लिनै लिएर जाँदैन।
हो हो हो
हामीले के गर्नु पऱ्यो भने हामी निर्यात गर्दा विदेशमा भए उहाँ उत्पादन भएको सामान जति लिएर पनि लिएर जाऊ, उहाँलाई पैसा त आम्दानी भयो नि।
हो, भयो।
हामीले त त्यो गरेका छन्। व्यापारीहरू धेरै पैसा कमाइरहेछ, सोच एयरपोर्टको मान्छेहरू।
हजुर,
अनि उहाँले के भन्छ, यो व्यापारीहरू यिनीहरू पैसा लिनुपर्छ, यिनीहरूले यो गर्नुपर्छ भने उनीहरूको सोचै राम्रो दृष्टिकोण नै गरेको छैन उहाँलाई। त्यस कारणले म के गर्नु चाहन्छु भने एयरपोर्टमा 20 किलो सामान लिएर गएको बिल, प्यान बिल त छ नि हाम्रोसँग, प्यान बिलले कति सामान बेचेछ त त्यो नेपाल सरकार हेर्न सकिन्छ नि।
र हो हो
त्यस कारणले त्यो प्यान बिल अनुसार उहाँले सामान लिएर जानु मान्छे पठाइदिनु पर्यो, नेपाली या होस् विदेशी होस्।
हो
हाम्रो क्यास यहाँ व्यापार भइसकेको चिज अब उहाँले नलगाएपछि त त्यो त हामीलाई साह्रै नै नराम्रो हुने गयो।
हो, कुरा।
त्यस कारणले गर्दा म यहाँ के भन्छ सम्बन्धित निकायले राम्रोसँग ध्यान दिन सकिन्छ।
हजुर,
त्यस कारणले अझ यो एक्सपोर्ट एउटा यस्तो चिज हो कि नेपालले राम्रोसँग व्यापार थामिरहेको छ नि, यसलाई बिजनेस काटा
व्यापार घाटा कम गर्न र एउटा निकासीको प्रमुख वस्तु नै छ अब हस्तकलाका सामानहरू।
यसलाई हजुर यसलाई चाहिँ हाम्रो सम्बन्धित निकायहरूले राम्रोसँग ध्यान दिएको छैन। त्यस कारणले साह्रै नै दुःख छ। उहाँलाई एकचोटि तपाईँहरूले पनि भन्छन् यो उहाँले पुऱ्याउन सके भने धेरै राम्रो हो।
अब उहाँहरूले आशा गरौँ यो यहाँले यहाँका भनाइहरू उहाँहरूले सुन्नुहुनेछ, मनन गर्नुहुनेछ, होइन अध्यक्षज्यू?
तर म
जस्तो अब अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा कति यो हाम्रो सहभागिता अहिले बढेको छ साकेज्यू? अहिले
अहिले यो 5-10 वर्षभित्र धेरै नै मान्छेहरूले थाहा छ कि व्यापार राम्रो हुन्छ। हाम्रो नेपाल सामान चाहिँ नेपालको बाहिर चाहिँ धेरै प्रख्यात छ।
हजुर
अहिले नेपाल भन्ने चिनाउने नै हाम्रो हस्तकला सामान बेचेर नै चिनाउने हो।
हजुर।
ठुल्ठुला मूर्तिहरू, ठुल्ठुला देवल सेवलहरू बनाएर नेपाल भन्ने प्याभिलियन देखाएर त्यो राखेर चाहिँ चिनाइरहेको।
काठका सामानहरू। हजुर
अब उहाँलाई यो गुण अहिले यो हस्तकलाको सामानहरू बेच्न सजिलो गर्नको लागि उहाँले के गर्नु पर्यो भने जुन मेलामा जाने
हजुर।
व्यापारीहरूलाई चाहिँ पहिला जस्तै कुनै पनि स्टल मात्रै फ्री दिए पनि हुन्छ। हामीलाई अहिले इन्डियामा गयो भने मेलाको सबै फ्री, टिकट सुद्धा दिन्छ उहाँले।
भारतीय हस्तकला।
भारतीय हामी उहाँसँग राम्रोसँग चिनापरिचित छौँ।
हजुर
इन्डियन सरकार उहाँहरू मान्छे आउँदाखेरि उहाँलाई तपाईँलाई के के फ्री छ भन्छ, हामीले ट्याक्सहरू सबै हामीले गभर्मेन्टले अझ उहाँले सामान पठाएको इन्सेन्टिभ 15% पाउँछ उहाँले।
हजुर। हाम्रो
भन्दाखेरि यस्तो यस्तो चिजमा हामीले साह्रै नै असिलो अप्ठ्यारो भएर चाहिँ हामी व्यापारीहरू कम जान खोजिसक्यो अहिले। जहाँ गए पनि अलि सबै
जस्तो अब यहाँहरू अब मेलामा गएपछि सामान धेरै बिक्री हुन्छ, व्यापारीहरूलाई नाफा हुन्छ भन्ने हिसाबले सहुलियत नदिए पनि हुनसक्छ नि, होइन? नाफा हुन्छ?
नाफा भनेको अब आफ्नो त्यो नाफा त हुन्छ होला, हुन्छ पक्कै पनि।
हजुर,
नाफा नभइकन हामी व्यापार गर्ने, व्यापारीहरूको व्यापार नभइकन व्यापार कसरी काम गर्ने व्यापार।
गर्ने कुरा आएन। त्यहाँबाट ती स्टलमा बिक्री हुने एउटा कुरा आयो र त्यसबाट अर्डर लिने एउटा पक्ष भएन, होइन साकेज्यू?
हजुर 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 हजुर।
अहिले सबैभन्दा बढी सामानहरू के अमेरिका हाम्रो जाने, युरोप?
पहिला चाहिँ अमेरिका, युरोप, जापान धेरै नै जाने हो।
हजुर
अहिले त्यहाँ अलिकति के भयो भने त्यहाँका मान्छेहरूले जेनेरेसन अब बाउले गरेछ, बाजेले गरेछ, त्यो बाजाको बच्चाहरूलाई सिकाएर गएन उहाँले।
हजुर हजुर
अलिकति उहाँले थाहा नभएर चाहिँ हाम्रो अलिकति खस्केको हो। अहिले धेरै जसो व्यापार त चाइना, युरोपमा जान्छ, अमेरिकामा जान्छ, हाम्रो हस्तकला सामान जान्छ, तर स्ट्याचु भन्नेको अहिले मूर्तिहरू चाहिँ कम जान्छ उतातिर, अमेरिका, युरोप,
हजुर। कता चिनमा बढी जान्छ मूर्तिहरू?
चिनमा धेरै जान्छ। हजुर, अहिले त्यस्तो हुँदा हुँदा पनि अहिले चिनमा पनि के अरे हाम्रो सामानहरू कपी गर्न थाल्यो। त्यो कपी गर्नका साथै अब कपी राइट्सको हामीलाई केही छैन भन्दाखेरि उहाँ जति कपी गरे पनि अब हामी कहाँ 10 लाख जाने, 10,000 जाने, 15,000 तिरेर लगे पनि त्यो कपी गर्ने मान्छेलाई त फाइदा भयो।
छैन हाम्रो। हजुर हो।
अब
अहिलेको जस्तो अहिले अब हाम्रो त धेरै सामान हातले बनाउने, घरेलु उद्योगको रूपमा बनाउने यो चलन छ।
हजुर हजुर।
अब अहिले मेसिनबाट बनाएका सामानहरू यहाँ नेपाली बजारमा नि देखिन्छ नि, होइन साकेज्यू? अब ती सामानहरू हामीले हातले बनाएको जस्तो त्यति विशिष्ट प्रकारको कालीगढी त छैन, तर सस्ता छन्। यिनीहरूले हाम्रो बजारमा प्रभाव पारेका छन् साकेज्यू?
अहिले पनि यो हातबाट काम गर्ने सबै हाम्रा हस्तकला सामानहरू हातबाट बन्द, त्यो मेसिनबाट गर्ने भनेको बाहिर बाहिर आएर त्यो चाहिँ इन्डियाको मेसिनबाट आउने अनि ब्याङ्कको मेसिनबाट आउने।
हजुर हो,
अहिले हुँदा हजुर, अहिले हुँदा हुँदा चाइनाबाट पनि त्यो मेसिनहरू धेरै बनाएर ल्याएको छ र चाइनिज आएर पनि यहाँ यहीँ ठाउँमा राखेर चाहिँ नेपालको सामान कपी गरेर दिने भनेर उहाँहरू आइरहेछ।
आउने उताबाट आयात हुने चिजहरू। हजुर
हामीले रोकिरहेको छौँ त्यसलाई। अब त्यो गऱ्यो भने हाम्रो हस्तकला झन् झन् खस्केको हुन्छ, त्यही कारणले गर्दा हामी त्यो रोकिरहेको छौँ। छन त छ, बाहिरबाटै सामान निर्यात भएको धेरै छ र इन्डियाबाट धेरै नै मेसिन मेड आइरहेको छ नेपालमा।
बाहिरबाट।
अब यसलाई सरकारले के ध्यान राख्नु पऱ्यो भने अब बाहिरबाट आउने सामानलाई रोक्नु पऱ्यो उहाँले।
हजुर
हाम्रो नेपालमै उत्पादन छ नि, रोक्ने भन्नाले अब कसै कम केही ट्याक्स बढाउनु पऱ्यो उहाँले, उहाँहरूलाई।
हो हो
नेपाली सामान कम जान्छ, उहाँहरूको सस्तो सामान आउँछ, हाम्रो हातले बनाएको त अलिक महँगो हुन्छ, त्यही भएर चाहिँ पारिरहेछ।
महँगो छ। यसले बजार प्रभावित पार्न सक्छ, पारिरहेको छ।
अच्छा,
अब यी सामानहरू एउटा साकेज्यू, जस्तो अब एउटा हाम्रा सामानहरूको अलिकति महँगो छन्, यिनको उत्पादन लागत कम गर्न सकिन्छ?
मतलब
जस्तो खर्च, एउटा मूर्ति बनाउन लाग्ने खर्च घटाएर अलिकति त्यसको लागतै कम गरेर कम मूल्यमा बेच्न सकिन्छ?
अब मूर्ति एउटा उदाहरण हो, अरू पनि अब प्रस्तर कलाको कुरा आउँछ, अब पस्मिनाकै कुरा आउला, अब हरेकका यी अब अहिले त हरेक किसिमका हाडबाट बनेका सामानहरू छन्,
त्यो त हजुर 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 सक्छ।
सबै सबै छन्।
अब यो हामी कहाँ अब सबै र मेटेरियल पनि यहाँ पनि छ, तर र मेटेरियल हामी कहाँ नलिकन बाहिरबाट ल्याइरहेको छ धेरै जस्तो र मेटेरियल। खास त र मेटेरियल नै बाहिरबाट आउने भएर नै हाम्रो अलिकति महँगो भएको हो र तर त आर्टको हिसाबमा हातबाट काम गर्ने चिज अलिकति महँगो नै हुन्छ, किनभने दिनभरि ल्याएर एउटा सामान बनाउन गयो भने कमसेकम 2 महिना लाग्ने त्यस्तो भएको कारणले गर्दाखेरि यो हाम्रो प्रख्यात पनि यो हस्तकलाहरू पनि प्रख्यात भएको पनि यही हातबाट बन्ने सिपले नै राम्रो भएको हो।
हजुर हो, हाम्रो सिपले नै, हजुर
त्यस कारणले गर्दा हामी अब नेपालमा जुन टुरिस्टहरू आउँछ नि, यो खास हेर्ने भनेको हाम्रो हस्तकला हेर्ने मात्र आउँछ। भन्दाखेरि नेपाल सरकारले हामीलाई बजेट पनि त्यति राम्रोसँग दिएको छैन। यो एयरपोर्ट आउन साथै नेपालमा हस्तकलालाई सबै देखाएर मात्रै उहाँहरूले इन्ट्री गर्नुहुन्छ होइन, अरू हेर्ने ठाउँ हामीले के हेर्ने छ, हिमालयहरू छ, हस्तकला सामान हेर्ने त हो।
हजुर, छैन छैन, हो,
खाइ यही हस्तकला हेर्ने भन्ने सबै चिज आउने। अनि हस्तकलाको प्रिजर्भको लागि सरकारले बजेटै नलिने।
बजेट
कमसेकम सरकारले अब ठाउँ ठाउँमा पैसा उठाइरहेछ, हजार हजार रुपियाँ, दुई दुई हजार ठाउँ ठाउँमा, काठमाडौँ जाओस्, भक्तपुर जाओस्, पाटनमा जाओस्, जहाँ गए पनि पैसा उठाइरहेछ, त्यो लिइरहेछ।
प्रवेश शुल्क लिइरहेछ।
त्यसको सर्टेन एमाउन्ट 10% यो हस्तकला काम गर्नलाई प्रमोसन गर्नुको लागि छुट्याएको खण्डमा धेरै राम्रो हुन्छ। र यो पैसा नछुट्याएको हुनाले कारणले गर्दाखेरि हामी हस्तकला काम गर्ने झन् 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 डाइभर्ट गएर गइरहेको देखिरहेको छ
यो व्यवसायका लागि कति कति आकर्षक पेसा हो शाक्यज्यू? अहिले कति कति आकर्षण छ यसमा
अहिले। हाम्रो नेपालभरि हस्तकला काम गर्ने 15 लाख जति जनसङ्ख्याहरू छ। 15 लाख हाम्रो तथ्याङ्क अनुसार 15 लाख मान्छेले यो रोजगार पाइरहेछ।
पाइराखेको छ?
हजुर,
व्यवसायीहरूका लागि अब रोजगारी त पाउने भयो, व्यवसायीहरूका लागि पनि अहिलेसम्म एउटा आकर्षकै देखिन्छ यो क्षेत्र, आकर्षै छ कि अब के छोड्दै गए केही मान्छेले?
आकर्षण देखिन्छ। अब यस्तो छ, यहाँ यो काम गर्ने मान्छे दर्जा छैन। जस्तै कि हामी बच्चाहरू त अक्षर पछि के बन्नु भन्छ, डक्टर बन्नु भन्छ, के बन्ने भन्छ, हामी पाइलट बन्नु भन्छ।
हजुर
अहिले काम गर्ने मान्छे अब उहाँलाई पनि त स्थान त दिनु पऱ्यो नि, अब उनीहरूकै मर्यादा छैन।
चाहियो चाहियो, मर्यादा मर्यादा हुनु पर्यो, आकर्षण हुनु पर्यो।
आर्टिस्ट भनेर उहाँले कसैले दर्जा दिनुभएको छैन। हाम्रो नेपाल सरकारले यस्तो चिज दर्जा दिएको भए हामी बाहिर मान्छे नै पठाउनु पर्दैन, यहाँ सबै हुन्छ।
हजुर
ए कलाकार, यो कलाकारलाई काम गरेको भने उहाँहरूको एउटा दर्जा दिएको खण्डमा हामी यो राम्रोसँग काम अगाडि बढाएर जान सकिन्छ।
हजुर, हामी एकैछिन रोक्यौँ शाक्यज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हुन्छ सर, हुन्छ।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र जुन रोजगारीको लागि पनि महत्त्वपूर्ण छ, हाम्रो परम्परागत सिपको जगेर्नाका लागि पनि महत्त्वपूर्ण छ, व्यापार घाटा कम गर्न पनि महत्त्वपूर्ण छ, सो क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ शाक्य। शाक्यज्यू, फेरि पनि स्वागत छ। जस्तो अहिले हाम्रो हस्तकलाको जुन परम्परागत सिप छ शाक्यज्यू, अब त्यो सिप पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरणको स्थिति कस्तो छ र नयाँ पुस्ता त्यो सिपलाई निरन्तरता दिन कति उत्सुक देखिन्छ अहिले?
हजुर, अहिले नयाँ पुस्ताले कमै कमै 50% नै छैन भनौँ न, के धेरै छन्, दिनादिन घटेर गइरहेछ।
कमै कमै। हजुर
किनभने अब पहिला भए फ्यामिलीले यो काम गर्ने हो होइन, एउटा पुरा फ्यामिली बसेर दिनको धेरै नै उत्पादन हुन्छ।
हो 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 हो,
अब जनसङ्ख्याको हिसाबले अब एउटा फ्यामिलीमा दुईजना बच्चा जन्माउँछ होइन।
हुने भयो। हजुर हजुर,
पहिला भए हामी 4, 5, 6, 7 पाउँछ, उहाँले काम गर्दाखेरि धेरै पनि हुन्छ।
7 8 10 जना। हजुर, हो
अहिले 2 जना या 1 जना मात्रै जन्माउँछ।
हो
अनि उहाँलाई पढाउँदा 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 अब के पढाउने भने त्यो काम गर्न सिकाउनै पाएन।
हो, अर्कै अर्कै अर्कै।
एउटा अर्को कारण के, बच्चाहरूलाई पढाउनु पर्छ भने सबैलाई थाहा छ होइन।
हो
अब काम गर्दाखेरि अब त्यो सिक्ने टाइममा पढिरहेको हुन्छ, अनि पढेपछि उहाँ सिक्ने काममा जानै जाँदैन होइन।
हो हो,
अब त्यो के भने बाबुहरू त्यो घरमा काम गरेर बस्ने, यो काम गर्ने मान्छे भन्नुला त्यस्तो।
हजुर,
अब त्यहाँ उनीहरूको पढेको म अब IT पढ्न जान्छु पढ्यो, उहाँले दर्जा छैन।
शारीरिक परिश्रम पर्यो त्यहाँ। हजुर हजुर,
कसै नेपाल सरकारले केही वास्ता गरेको छैन यसमा। यो कलाकारहरूलाई कलाकार बनाउनु पर्छ भन्ने थाहा छैन। खास त यो हाम्रो नेपाल कलाकारले कलाकार भरेर चाहिँ यो हाम्रो 300 राम्रोसँग बनिरहेको।
हो हो,
उहाँ सरकारले यसलाई ध्यान राखेर यसमा पैसा राखेर ल अब चाहिँ यो कलाकारहरूलाई सिप सिकाउनु पर्यो, नयाँ जेनेरेसन बनाउनु पर्यो भने उहाँले राख्नु पर्छ पैसा।
हजुर।
स्कुल बनाउँछ यत्रो ठुलो, अब हस्तकलाको लागि स्कुल कहाँ पाउनु
स्कुल चाहियो नि होइन, स्कुल कलेज पनि चाहियो।
चाहियो नि, एउटा अध्ययन गर्नु पर्यो।
यसको अध्ययन छुट्टै अध्ययन हुनु जरुरी छ। अहिले अनेक विषयको अध्ययन छ, यो विषयको अध्ययन छैन।
हजुर छैन।
यो यस हिसाबले त अब हाम्रो जुन परम्परागत विशिष्ट सिप ज्ञान छ त्यो त लोप भएर जाने खतरा छ होइन?
हजुर त्यही हजुर, खतरा धेरै नै खतरा भइरहेछ। अहिले हामी हस्तकला महासङ्घले एउटा ट्रेनिङ सेन्टर बनाएर ट्रेनिङ गराएर ठाउँ ठाउँमा ट्रेनिङ दिइरहेको छु। जस्तो कि सामानहरू महिलालाई धेरै फोकस गरेर महिला जनशक्तिहरूले जसरी पनि काम गर्नु लाग्नु, घरमा त्यतिकै बस्नुभन्दा उहाँलाई के बनाउने, फेल्ट बनाउनु सकिन्छ कि कागजको सामान गर्नु, त्यो काठको काम गर्ने हो कि सबै चिजमा चाहिँ हामीले अहिले चाहिँ 10-15 10-15 जना गरी चाहिँ हामी चाहिँ ट्रेनिङ सेन्टर खोलेर ट्रेनिङ दिइरहेको छौँ।
हजुर हजुर, हो हो
र अलिअलि हामीले बाहिरबाट पनि सहयोग आइरहेको देखिरहेको छ, तर चाहिँ पर्याप्त छैन। हामी धेरै अब एकैचोटि 50 जना 100 जना गरौँ भने उहाँलाई अहिले काम सिक्नलाई पनि उहाँलाई त्यो पनि खर्च त दिनु पर्यो, त्यतिखेर आउँदैन।
हो हो
हाम्रो सिप जोग्नु पऱ्यो, उहाँले बनाउनु पर्यो।
हो,
हामी त्यो चाहिँ काम गरिरहेको छ, तर पुगेन।
पुगेन।
त्यो अहिले
सिक्न चाहने मान्छेहरू चाहिँ छन् शाक्यज्यू?
छ छ छ जहिले पनि सिक्ने चाहन्छ, तर नेपाल सरकारले बजेट छैन जहिले पनि।
सिक्न चाहने छ।
यो नेपाल सरकारले हाम्रो हस्तकला सङ्घलाई धेरै नै बजेट घटाएर गएको अवस्था भइरहेछ। त्यही भएर हामीले गर्ने सक्ने क्षमतै छैन। अहिले एउटा ठुलो मेला गरिरहेछौँ हामी, नेपालभरिको हस्तकला सामानहरू उत्पादन भएको हामी भृकुटीमा एक्जिबिसन गर्छौँ।
हजुर हजुर,
त्यहाँ मेलामा हामीले हरेक वर्ष कन्टिन्यू गरे अहिले 17औँ भइरहेछ।
हरेक वर्ष गर्नुहुन्छ। हजुर
यो हुन लागेको छ, फेरि मङ्सिर महिनामा हुन्छ।
हजुर
यसको लागि बजेट नेपाल सरकारले त्यति राम्रोसँग दिएको छैन। कारण के हो भने हामी खर्च 1 करोड खर्च हुन्छ त्यसमा, उहाँले 15 लाखदेखि सुरु गरेर अहिले 25 लाख भइरहेछ।
हजुर,
अब 25 लाख यस वर्ष हाम्रो मन्त्रालय हो कि हाम्रो टिपिसीओले उहाँले लबी नगरेर हामीलाई 15 लाखमा छरिरहेछ अहिले। झन् तलब बढे जस्तै बढ्नुपर्ने चिज घट्यो।
झन् घटेर भयो।
अनि कसरी हामी अब यो हामी नियन्त्रण गर्न सक्यौँ भने हामीले सबैले घाटा हुन्छ यो।
हजुर, अब यो हस्तकलाको मुख्य केन्द्र त ललितपुर, भक्तपुर, काठमाडौँ भयो।
हजुर हजुर ललितपुर हजुर हजुर।
यो बाहिर कति यो हस्तकलामा कति संलग्नता देखिन्छ? काठमाडौँ राजधानी बाहिरको अवस्था के छ र यहाँहरूको मेलामा उहाँहरूको सहभागिता कस्तो देखिन्छ शाक्यज्यू?
उहाँको धेरै नै हामीले उहाँहरूलाई सहयोग गरेँ, किनभने हरेक त्यो काम त्यो जिल्ला जिल्लामा काम त्यो हातबाट बन्ने के के छ, डाकु डोलो डोको भयो, सबै चिज हातबाट सुकुल बन्ने तिनीहरू पनि मैले हामी बाहिर नै प्रमोसन गरिरहेको छ। त्यहाँ नाम्लोनी हजुर सबै चिज त्यो प्रमोसन गर्नुको लागि हामी कहाँसम्म गर्छौँ भने हरेक जिल्ला जिल्लामा गएर तपाईँहरूको हस्तकला केही छ ल आउनुहोस्, तपाईँहरूलाई हामी एउटा स्टल फ्री दिन्छु, तपाईँ आउनुहोस्, व्यापार गरेर जानुहोस्, राम्रोसँग व्यापारहरू उहाँलाई हामी स्थलै फ्री गरेर अझ नसकिनेलाई हामीले होटल सुद्धा राखेर पनि हामी पठाइदिइरहेको छौँ।
ढकी भयो। हजुर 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 हजुर
हामी त्यसलाई राम्रो प्रवर्धन गर्नुको लागि अब हामी सक्छौँ भने यो 77 जिल्लामै सबै समेट्ने हाम्रो लक्ष्य छ।
हजुर, प्रवर्धन प्रवर्धन। हजुर, लक्ष्य छ, तर त्यसमा साधन र स्रोत यसमा जस्तो अब अलिकति अलि बृहत रूपमा उत्पादन सुरु गर्नको लागि
हजुर हजुर चाहियो।
विभिन्न क्षेत्रमा अहिले नेपालमा दक्ष जनशक्तिको अभाव देखिन्छ। यो हस्तकलामा पनि त्यो अभाव महसुस गर्नुभएको छ शाक्यज्यू अहिले?
छ सर, त्यो त्यसमा पनि हाम्रो हस्तकला पनि अब के हो, अब हस्तकला अलिक सामानहरू अलि मान्छे धेरैले भए तापनि बाहिर जानु खोज्यो, अनि त्यहाँ गएपछि त अब घरमा काम छोडेर पनि बाहिर जानुभयो, किनकि उहाँ बाहिर गएपछि केही पाउन जस्तो छ उहाँहरूलाई पनि होइन, काम गर्ने मान्छे।
हो हो हो,
अनि त्यो गयो, अब गयो फेरि फर्केर आउने, त्यो काम गर्नु मन नलाग्ने, त्यो भएर काम गर्ने धेरै मान्छे बाहिर गइरहेको त्यो चाहिँ हो।
नलाग्ने त्यो चाहिँ। अर्को जस्तो अहिले विभिन्न यी हस्तकलाका कामहरू यहाँले अघि भन्नुभयो जस्तो एउटा परिवारले गरिराखेका छन्, अब सीमित रूपमा भइराखेका छ, यसलाई अलिकति बृहत रूपमा लान सकिँदैन?
हजुर हजुर हजुर, सक्छ। मैले त्यही भनिरहेको छु, नेपाल सरकारले यस क्षेत्रमा यो बनाउने हो भने, एक्सपोर्ट बनाउने या हाम्रो ऊ बनाउने ट्रेनिङ सेन्टर, ट्रेनिङ एउटा दिन सक्नु क्षमता हुनुपर्यो।
हजुर
अब हस्तकला त मुनाफा, यो नाफा मुलुक संस्था हो, कसैले हामीलाई त्यो सहयोग नगरिकन हामीले गर्न सक्दैन, अलिअलि गर्न सक्छ तर सक्नु गाह्रो हुन्छ।
हजुर हो हजुर।
त्यही भएर उहाँले बजेट राखेको खण्डमा हामी ट्रेनिङ सेन्टर राम्रोसँग यो काम नै धेरै गर्न सकिन्छ, कामदार पनि बनाउन सकिन्छ, एक्सपोर्ट पनि बनाउन सकिन्छ।
यो जस्तो अलिकति प्रविधिसँग जोड्न सकिन्छ शाक्यज्यू अहिले? यो अब अहिले हामी हातैले काम गरिरहेका छन्, मूर्तिकला, प्रस्तर कला छ, अरू सेरामिक्सहरूको कुरो छ, माटोकै कुरा छ होइन, यी सबमा अलिकति प्रविधि भित्र्याउने सक्ने अवस्था छ, कति कति भइराखेको छ यो?
हजुर हजुर, छ छ प्रविधि भन्नाले मतलब
अब अलिकति टेक्नोलोजीलाई, अलिकति यन्त्रहरूको उपयोगलाई
टेक्नोलोजी, अब यन्त्रको प्रयोग गर्दाखेरि त्यति राम्रो हुँदैन, मेसिनबाट बन्नासाथै अलिअलि अलि फरक हुन्छ।
हजुर अलिक देख्न फरक हुन्छ।
अरू अरूमा चाहिँ अब सिलाइ बुलाइ त्यस्तोमा त अलि होला, हुन्छ होला, मेसिन राखेर गर्नु मिल्छ त्यो।
हजुर
तर हाम्रो यो हस्तकला भन्नासाथै सबै अरू बाहिरतिर त सबैलाई थाहा छ कि यो हातबाट बनाएको चिज हामी अलिकति महँगो भए पनि यसलाई किन्नुपर्छ भन्ने चाहिँ छ।
त्यसमा फरक आयो भने त फेरि त्यसको क्वालिटी हजुर स्तर
नराम्रो हुन जान्छ। हजुर, अहिले हाम्रो त्यो चाइनामा कपी गर्छ तर उहाँको त्यति छैन।
हजुर
हाम्रो 10,000 जाने सामान उहाँले 2,000मा दिन सकिन्छ, तर उहाँको त्यो कपी मेसिनबाट आउन साथै अलिक नराम्रो, त्यो आँखा अलिक तल छले जस्तै, त्यो चाहिँ हातबाट बनेको त्यो सेम त हुँदैन।
हो
थाहा हुने मान्छेले त्यही किन्छ, थाहा नहुने अब जस्तै कि जस्ता कि तस्तै।
हो
अब तपाईँ यहाँ अफिसमा राख्नु, अफिसमा मेरो लागि हस्तकला केही सामान राख्नु भएको छैन जस्तो, त्यस कारण म के अनुरोध गर्छु, हरेक अफिसमा पनि एउटा हस्तकला झल्किने सामान राखिदियो भने दुईजनालाई काम त पाउँला।
हजुर। अहिले नेपाल सरकारले बजेटमा भनिरहेका छ नि शाक्यज्यू, अब विदेश जाँदा नेपालीहरूले उपहार दिने, सरकारी भ्रमणहरूमा उपहार दिने नेपाली सामानलाई प्राथमिकता दिने भनेको छ नि, यसले बल पुग्छ यहाँहरूको उत्पादनमा?
हजुर हजुर, बल त डेफिनेटली पर्छ उहाँले गरेको खण्डमा, तर चाहिँ काम चाहिँ गर्दैन उहाँ, भन्ने चाहिँ राम्रो छ भन्छ।
तर तर हजुर
अहिलेसम्म मैले काम गरेको चाहिँ त्यो यो कुरा भएको हामी हरेक एम्बेसीमा बाहिर एउटा चाहिँ नेपालको अब प्रेसिडेन्टलाई नेपालीलाई किन आउने सोरुम बनाउँछु भन्छ, हरेक टाइममा भनिरहेछ, अहिलेसम्म बनाएको छैन। भन्नलाई भनिहाल्छ, काम गर्ने छैन भने सर यसले पछाडि घचघच्याउनु पनि छैन। उहाँको कार्यकाल आउँछु, यो गर्छु, ऊ गर्छु, ऊ गर्छु भनेर जान्छ, अर्को आउने मान्छेले थाहै हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि उहाँलाई यो लेखेर हुन्छ कि के गरेर राख्छ, त्यो गएको सबै चिज ऊ गर्न लगायो भने, तर उहाँ गएपछि किनी हेर्दा पनि केही हुँदैन।
तारतम्य
अहिले हामीले फेरि मागिरहेको छ 5 लाखको सामान चाहिँ हस्तकलाबाट लिएर हाम्रो एमएससीमा राखिदिन्छु भन्छ, होइन?
हजुर।
अहिलेसम्म कार्यान्वयन केही गर्न सकेको छैन। 5 लाखको सामान कस्तो राख्ने? हस्तकला त्यत्रो 42वटा विधा छ हामीका, 42वटा प्रडक्ट नेपालमा पाइन्छ, त्यस्तो पनि छ।
एउटा एउटा मूर्ति राख्यो भने 5 लाखको त्यो एउटैमा जाने पनि छ।
उहाँले केही आइडिया छैन। त्यस कारणले उहाँ म के भन्छु, आइडिया भएको मान्छेले पनि समातेर उहाँ मन्त्रालयमा राख्नु पर्यो, होइन?
हो
जस्तै कि मन्त्री, अब पशु मन्त्री मन्त्रालय छ भने सुने, अब यसलाई हस्तकला मन्त्रालय पनि चाहियो, नत्र भए केही किन त्यो पछि पछि पछिसम्म काम गर्नलाई पनि हुन्छ यो।
हो हो हो,
त्यही भएर त्यो यसलाई चाहिँ उहाँले कसो के गर्नुपर्छ हेरिदिएको खण्डमा राम्रो हुन्छ।
त्यो त्यही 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 हिसाबले भयो भने अहिले अब निकासी यो पैठारी यो हाम्रो निर्यात अब जस्तो यहाँले 10 अर्ब 3-4 वर्षमा निकै बढी भयो।
हजुर हजुर,
अब डलरको भाउमा भएको वृद्धिले नि यो फिगर एउटा यो तस्बिर आउन सक्यो। यो निकासीलाई अब अलिकति प्रयास गऱ्यो भने 1-2 वर्षमा डबल गर्न सकिन्छ साकेजी?
डेफिनेटली गर्न सकिन्छ, 2-3 वर्षमा गर्न सकिन्छ। किनभने हामीले सरकारले कसै कसै अब सरकारले के गर्नुपर्ने हरेक अब उहाँ बाहिरको अमेरिका जापान त्यस्तो छ, पहिले त उहाँले त ल तपाईँहरू गरिबी देश हो, तपाईँहरूलाई म स्टल फ्री दिन्छु भनेर दिइरहेको चिज अहिले नयाँ मान्छे आयो, नयाँ मान्छेले के त्यो पहलै गर्नु जाने छैन, जस्ताको तस्तै।
हजुर।
अब जति जति नयाँ भयो त्यतिले थाहै हुँदैन यो पुरानो चिज पहिले
अहिले उनीहरूले पनि त्यो सहुलियत दिन छोड्यो, अहिले छोड्यो,
छोडिँदैछ। उहाँ छोडेको छैन, उहाँ हामी मागेको भए दिन्छ नि, पहल गर्ने।
दिन्छ, पहल गर्नु पऱ्यो, पहिले नै पहल हुनु पऱ्यो।
हजुर हजुर।
अब यो निकासी हुने सामानमा के सबैभन्दा बढी अब हस्तकलामा पस्मिना
अहिले त अलिकति राम्रो मूर्ति र हाम्रो फेल्ट हो, फेल्ट पनि अलिक राम्रो छ, राम्रो एक्सपोर्ट भइरहेछ।
मूर्ति?
पस्मिना अलिक कम भइरहेछ होइन, कागज पनि अलिक कम देखिरहेछ अहिले चाहिँ, मूर्ति पनि कम भइरहेछ अहिले, फेल्ट अलि राम्रो भइरहेछ।
हजुर,
अब छासपिस भएर गइरहेछ, सामान चाहिँ गइरहेछ।
सासमिसबाट।
तर जुन अहिले हरेक वर्ष डलरको भाउ हिसाबले यो बढ्यो त्यति नै भइरहेको कारण चाहिँ धेरै नराम्रो हो।
हजुर
बढाउनु पर्यो, हरेक वर्ष 20% बढाएको खण्डमा 5 वर्षमा डबल भइहाल्यो नि।
हजुर हजुर,
अब त्यसको लागि अब नेपाल सरकारले हामीलाई सहयोग गर्नु पर्यो, हामीसँग सल्लाह सुझाव लिनु पर्यो।
डबल भइहाल्यो।
आफू नजानेपछि सुझाव त लिनु पर्यो नि अर्कोसँग सङ्घ संस्थामा।
हो,
अहिले कसरी बढाउने, अब हुन्छ उहाँले 50 लाख बजेट दिएर ल्याउनुहुन्छ, तर हाम्रो हातमा आउँदाखेरि 20-25 लाख मात्रै आउँछ।
किन त्यस्तो?
अब विभिन्न संस्थाबाट आफै त्यहाँ भ्रमण गर्न आउनुपर्ने होइन।
ए हजुर,
अहिले यो भ्रमण नगरे पनि हामीले यस्तो गाह्रो भइरहेछ कि अहिले हामी बाहिर पठाउनलाई मान्छेहरूलाई स्थल भाडा हामी एडजस्टै गर्न सक्दैन। तैपनि हामीले टप 10लाई चाहिँ एउटा सिट चाहिँ हामी आधी पैसा हस्तकला महासङ्घले राखेर भए पनि पठाइरहेको छौँ।
बढी निकासीकर्ता मध्येको एउटालाई अहिले यो बजार प्रवर्धन गर्ने, हाम्रा सामानहरू यी छन् भनेर संसारलाई थाहा दिने कति कति हामी सफल भएको छौँ?
हजुर, म जस्तो कि अब नेपाल सरकारले
जस्तै कि नेपालका यी सामानहरू छन्, तपाईँहरू किन्नुहोस् खरिद गर्नुहोस् भनेर अन्य राष्ट्रहरूमा यो जुन प्रचार प्रसार गर्न कति जरुरी छ राकेशजी?
धेरै नै जरुरी छ यो प्रचार प्रसार गर्नु लागि। तर यो प्रचार प्रसार गर्नु लागि अब हरेक राम्रो राम्रो देशमा सबै नेपालीहरू बसिरहेछ, उहाँहरू भन्छ तपाईँहरू आउनुहोस् हामी सहयोग गर्छौँ।
हजुर
तर हामी उहाँले भन्नासाथ हामी जानु पनि मिल्दैन। नेपाल सरकारको बुढाहरू धेरै छ, यो गर्नुपर्छ ऊ गर्नुपर्छ, सबै नेपाल सरकार नगरी हामी काम गर्न सक्दैन।
हजुर।
एयरपोर्टदेखि एक्सपोर्ट गरी सबै चिज गर्नुपर्ने कारणले गर्दाखेरि नेपाल सरकारले यसलाई ध्यान राखेर चाहिँ हामीले गर्न लगायो भने हामी यो डबल गर्न सकिन्छ 5 वर्षपछि।
जस्तो यो अलिकता हाम्रो काष्ठकला पनि अब हाम्रो धेरै धेरै पुरानो र लोकप्रिय र निकासीको एउटा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर हजुर,
अहिले जस्तो बेला बेलामा सुनिन्छ जुन काठको काम गर्नुहुन्छ, काठको हस्तकलाका सामानहरू उत्पादन गर्नुहुन्छ, उहाँहरू काठ पाइँदैन। अब यो ढुङ्गाको प्रस्तर कलाको काम गर्नेहरू ढुङ्गा पाइँदैन भनेर अब धातुको काम गर्नेहरू
ढाँटो पाइँदैन
कच्चा पदार्थ पाउन नै गाह्रो छ अहिले साथी।
एकदम। अब यो हामीलाई त तपाईँले जुन प्रस्तुत कला भन्नुभयो त्यसको लागि हामीले ढुङ्गा त टन्नै छ नि हामी कहाँ खाने। नेपाल सरकारलाई किन लिन नलिने?
हजुर हजुर,
उहाँहरू कामको सबै चिज छ उहाँहरूसँग। अब प्यान कार्ड भएको सबै कालीगर त्यो उद्योग खोलिरहेको सबै भए तापनि उहाँहरूलाई किन नदिने? मेरो विचारमा दिनुपर्छ जस्तो। अब के सानो ढुङ्गाले यस्तो राम्रो मूर्ति बनाउँछ उहाँहरूले, बाहिर पठाउनुहुन्छ, उहाँहरूलाई किन नदिएको? नेपाल सरकारको कमजोरी भनेको यही हो, मैले आफूले थाहै छैन।
त्यो प्रक्रिया नमिल्या हो कि कताबाट जानुपर्ने कता त्यो एउटा सरकारसँग माग्ने तरिकाहरू पनि नमिल्या हो कि?
त्यो पनि हुनसक्छ होला। अब त्यही भएर हामी महासङ्घमा एक छलफल गरेर के गर्नुपर्छ भने उहाँहरूले त जानकारी त लिनु सक्नुहुन्छ।
हो।
हामी त छ नि, महासङ्घ त छँदैछ।
अब काठको हेरौँ भने काठमा हामीले अहिले काठको सिप सिक्नलाई धेरै ठाउँमा हामीले सिप सिकाइरहेको छौँ, ठाउँ ठाउँमा गाउँ गाउँमा गएर।
हजुर
त्यसमा त्यो नभइकन फेरि अहिले त पुलिस आर्मी पुलिसहरूलाई शुद्ध सिकाइरहेको छ अहिले।
हजुर
भन्दाखेरि पुलिसहरू आर्ट क्याम्पभित्र बसिरहेको हुन्छ, काम नभएको हुनाले त्यो पनि राम्रो भयो।
हो हो हो
भन्दाखेरि हामीले एउटा अस्ति हाम्रो पूर्ण उर्कार्भिङ पाटन उर्खिभित्र पूर्ण उर्कार्भिङ यसले उहाँलाई पनि 50-60 जनालाई पुलिसहरूलाई चाहिँ ट्रेनिङ दिएछ। पुलिसलाई पनि काम लाग्छ नि, उहाँ काठको काम गर्नु सके पनि उहाँको बुट्टा राखेर काम गर्नु सकाइदियो, आहा क्या आनन्द सिक्यो उहाँहरूले पनि।
हजुर हजुर
अब नेपाल सरकारले यस्तोलाई ध्यान दिएर यो गर्न लगाउनुहोस् न, तपाईँले बजेट यति छ गरे खण्डमा हामी हरेक दिन हामी अगाडि बढ्नेछौँ। हाम्रो अहिले ट्रेनिङ सेन्टर भन्ने एउटा हामी राखिरहेका छौँ।
हजुर। अहिले जस्तो जुन मेहनत पर्छ एउटा मूर्ति बनाउन भनौँ न, होइन होइन शाक्यज्यू, अब अहिले ठुलो मूर्ति बनाउन अब ठुलो मेहनतको जरुरी छ, त्यहाँ कालीगढी सिप पनि त्यत्तिकै जरुरी छ।
हजुर हजुर छ।
त्यो मेहनतको फल, त्यो जति मेहनत पर्यो, त्यहाँ विशिष्ट आफ्नो सिप पर्यो, त्यो अनुसारको मूल्य प्राप्त हुन सकेको अवस्था हो अहिले छ त्यस्तो?
हजुर अहिले कम छ सर, पहिला चाहिँ धेरै नै राम्रो।
हजुर हजुर
एकजना कलाकारले दिनको 4-5 हजार मजाले कमाउँछ।
हो
अहिले हुँदा हुँदा अब के भयो, अब कुनैले के भनौँ, अब हामी अहिले चाहिँ पूर्वदेखि पश्चिमको सबैले हामी काम सिकाइरहेको छौँ।
हजुर।
हामी पहिला त हामी यहाँ हुन त तीन सहरमै हो नेवारहरू बसेर चाहिँ काम सिकाएर यो मूर्तिकला र काष्ठकला प्रस्तुतकलाहरू काम गर्ने। अब यो चिज सबैले सिकाइसक्यौँ हामी। यो चाहिँ एक्सपोर्ट बढाउनु पर्छ यसलाई, होइन?
नेपालका कालीगढहरू विदेशमा जाने प्रचलन पनि थियो नि होइन, वहीँ गएर बनाइदिने
छ छ छ छ उता गएर अब हेर्नु न, अस्ति एक्सपो जापानमा टाइम टाइममा हुन्छ, सबै त्यहाँ हाम्रो एउटा
टिमै जान्छ
बिहारै बनाउँछ, कहिले काहीँ कहिले कहिले स्तूप बनाउँछ, कहिले हाम्रो कृष्ण मन्दिर जस्तै बनाउने, जे काम गर्ने चाहिँ शैली त्यहीँ बसेर चाहिँ प्याभिलियन बनाउनु आइरहेको अहिले पनि छ। अहिले झन्डै अस्ति 2010मा हामी साङ्घाई जाँदाखेरि त्यहाँ नेपाली प्याभिलियन कस्तो राम्रो, नेपालको सबभन्दा राम्रो नेपालको हेर्नुहोस् न सिप कालीगढ, उहाँले नाम पनि राखेको छ चाइनिज प्याभिलियन धेरै राम्रो हो।
हाम्रो त्यो सिप कालीगढी। हजुर हजुर
त्यसपछि अब एउटा दुईवटा अर्को नेपाल प्याभिलियन टप 10मा परेको छ।
हजुर।
त्यस्तो त्यस्तो गरेर आए तापनि अहिले हामीले केही गर्नु नसक्ने पनि धेरै नै साह्रै दुःखी छ।
एउटा जस्तो हाम्रो उत्पादनहरूलाई शाक्यज्यू, हाम्रो हस्तकलाका उत्पादनहरू अरू देशका उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भइराखेको छ अहिले?
हजुर, हाम्रो हस्तकला र बाहिर जापान होस्, चाइना होस्, यो जर्मनमा होस्, धेरै राम्रो छ।
हजुर
हाम्रो हस्तकला चाहिँ उहाँहरूको पनि हस्तकलाहरू छ, तर उहाँहरूको मेहनतको पैसा धेरै नै जान्छ। उहाँहरू डलर तिर्नुपर्ने, हामी नेपाली मात्र तिरे पुग्ने होइन।
हजुर
उहाँको काम यति राम्रो छ कि म सबै देशमा घुमिसक्यो।
हजुर
चाइनामा जानुहोस्, चाइनाको त्यो चाइनिजले बनाएको यसो हेर्दाखेरि करोडौँ करोड जान्छ एउटा सामानको बिक्री भइरहेछ।
बिक्री भइरहेछ।
हामी जस्तो ठुल्ठुलो मूर्तिहरू त्यहाँ बनाउँछ, तर त्यति राम्रो छैन। हामी अब हाम्रो बा
हाम्रो बजारलाई अन्य राष्ट्रको उत्पादनले चुनौती दिन सक्ने अवस्था अहिले पनि छैन होइन?
छैन छैन सर, छैन,
छैन। यो हिसाबले त हाम्रो त एक छत्र बजार भयो नि होइन शाक्यज्यू?
एकदम पक्का हो। सबभन्दा लेबरमा कम भएको नेपाल नै हो होइन, इन्डियालाई त भन्न सक्दैन, चाइनाभन्दा लेबर कम हो, तर उहाँहरूले गऱ्यो भने हाम्रोभन्दा पैसा धेरै जान्छ।
हजुर हो।
उहाँको र मेटेरियल मात्रै उनीहरूको देशमा पाउँछ, तर काम गर्ने भनेको राम्रो र सस्तो पनि यहीँ हो, नेपालमै हो। हामीले खालि लबी मात्रै गर्नु सक्नु पऱ्यो कि नेपालको सामान यस्तो हो भनेर लबी गर्नु सक्नु चाहिँ हाम्रो सरकारले ध्यान दिनु।
यस हिसाबले त हाम्रो जति उत्पादन हुन्छ त्यो त सबै बिक्री हुनुपर्ने हो नि होइन? कि हाम्रो जसले चाहन्छन् हाम्रा हस्तकलाका सामानहरू जसले चाह गर्छन्, जुन बजारमा यसको माग छ त्योसँग हाम्रो सम्पर्कै भएन भने एउटा सामान नजाने अवस्था भयो। यदि यहाँको हस्तकलाको सामानबारे जानकारी भयो भने त यसरी माग हो भने त हाम्रो जति उत्पादन गरे पनि बिक्री हुने अवस्था छ होइन अहिले?
योभन्दा 5 वर्षभन्दा हामी यहाँ पाटनभरिको मान्छेले काम गर्ने पाएको छैन। जति उत्पादन लिएर जाने, जतिसुकै भए पनि
हजुर हजुर। ए, उत्पादन गर्नै नभ्याउने।
नभ्याउने। अब जहाँ गए पनि अर्डर दिने मेरो फुर्सद छैन मान्छे, किनभने कारण चाइनिजहरू यहाँ आएर पनि अर्डर दिइरहेको छ, विदेशीबाट आउने टुरिस्टहरूले यहाँ अर्डर दिइरहेको हुन्छ, धेरै अर्डर पाइरहेको छ।
हजुर हजुर
अहिले हुँदा हुँदा चाइनिजले के गर्यो भने चाइनाबाट पहिला चाइनिजहरू यहाँ आउँदाखेरि एउटा ब्यागमा टन्न पैसा लिएर आउन सकिन्छ।
हजुर
अहिले चाइना सरकारले अलिकति उहाँहरूलाई पैसा बाहिर धेरै गयो भन्ने मैले सोचेको अनुसार पैसा चाहिँ उहाँहरूलाई धेरै दिएर ल्याएको छैन।
हजुर
सबै चिज कार्डबाट युज हुन्छ उहाँ, जस्तै कि विचाटबाट पैसा पठाउँछ, 10 रुपियाँ पनि विचाटबाट पठाउँछ, लाख पनि विचाटबाट पठाउनुहुन्छ।
हजुर
अब यसले गर्दा पैसा चाहिँ उनीहरूले कहाँबाट कहाँ पठाए पनि उहाँहरू सबै हेर्नु मिल्ने।
हो।
अब पैसा चाहिँ क्यास लिएर चाहिँ नआउने भएर र यो व्यापार पनि अलिकति कम भएर गएको हो।
अहिले यहाँले भन्नुभयो अनुसार हाम्रो उत्पादनमा आपूर्ति जति उत्पादन हुन्छ त्यो बिक्री नभएर व्यवसायीहरूसँग स्टकमा छ त अहिले?
छ सर, अहिले व्यापार नभएर स्टकमा पनि छ। व्यापारीहरू अब के काम गर्ने, यो धराशयी भयो भने हामीले अब पुर्खौली कामलाई के हुन्छ भन्ने उहाँको अहिले बाटोमा सोच भइरहेछ।
हजुर, सोच भइरहेछ, यो चिन्ताको विषय छ व्यापारीहरू।
हजुर, चिन्ता भइरहेछ। त्यही भएर मैले के भने यो हस्तकला सम्बन्धी अब यो राम्रो सबै चिजमा कहाँ कहाँ राम्रो हुन्छ, कहाँ कहाँ छैन त्यो रिसर्च गरेर चाहिँ हामी व्यापार गर्न सक्यो भने बच्छ, तर अलिकति गाह्रै हुन्छ यो।
हजुर, जस्तो अन्तर्राष्ट्रिय बजारमा हस्तकलाका सामानहरूको पहिचान स्थापित गरी अन्तर्राष्ट्रिय मान्यताको गुणस्तर प्रमाणीकरण, लेबलिङ र ट्रेडमार्क मार्फत ब्रान्डिङ गरिने भनेर सरकारले भनिरहेछ नि, होइन?
हजुर,
अहिले भनिरहेछ, यो काम भएको छ त?
उहाँले मैले पहिले पनि भनिदिएँ, यो उहाँले भन्ने मात्र हो, कहिले केही भएको छैन। हामीले चाँदीको सामान एक्सपोर्ट गर्न ल्याब टेस्ट एउटा राम्रोसँग उ गर्नुपर्ने, त्यो पनि राम्रोसँग गर्न सकेका छैनौँ।
हजुर,
धेरै चिजमा कुरा चाहिँ भइरहेछ, काम चाहिँ अगाडि बढ्नलाई कहिले पैसा छैन, कहिले मान्छे छैन,
कुरा मात्रै।
कुरा मात्रै।
जस्तो अहिले यो चाँदीको गहना
हजुर
निकासी भइराखेको छ, होइन शाक्यज्यू? अब सुनको यी हाम्रा हस्तकलाका सामानहरूको पनि अन्तर्राष्ट्रिय बजारमा माग छ, तर त्यो बनाएर पठाउन अहिले गाह्रो छ, होइन, सरकारी नियमले?
बस त्यही हो सरकारले नबुझेको कुरा। मैले सुन चाहिँ बाहिरबाट ल्याउनु मिल्ने, सुन चाहिँ एक्सपोर्ट गरेर गाह्रो लगाउने, यहाँ काम गरेर सुन बाहिर पठाउनु त सक्नुपर्ने, धन्नासारी पठाइदिनु पर्ने नि।
हजुर हजुर,
उहाँले सुन चाहिँ ल्याउनु केही उ नगर्ने।
मिल्ने मिल्ने
अब यहाँ काम गरेर ज्वेलरी पठाउनलाई त्यो सुनको काम गर्ने मान्छेहरू धेरै नै कराइरहेछ। हामीले सहज कहीँ गरिदियो यसलाई एक्सपोर्ट गर्नुको लागि हामी गर्न सकिन्छौँ भन्छ। उहाँको अब सुन भनेको धेरै महँगो चिज, उहाँ आँखै व्यापार भनेपछि उहाँले विश्वासै गर्दैन।
हो।
व्यापारी भने अब पैसा कमाउने हो, यसलाई के गर्नु पर्यो, यो त धेरै नै ठुलो सामान पठाउनु लागेको छ जस्तो यस्तो सोच भएको हुनाले अहिले त्यो सुन चाँदी व्यवसायको मान्छेहरू पनि धेरै नै कराइरहेको छ। हामीले सुन चाहिँ बाहिर लाने चाहिँ पठाउनु पऱ्यो भनेर सामान बनाउँछ यहाँ। अब सबै सामान हामी कहाँ बन्छ, नेपालमै खपत भइरहेछ।
हजुर,
अनि एक पैसा सबै बाहिर गयो, सुन चाहिँ भित्र आयो, त्यो पनि घाटै हो नि।
हो हो। अहिले धेरैजसो हस्तकलाको सामानहरू अनलाइन मार्फत व्यापार भइराखेको छ, हो?
अलिअलि भएछ, धेरै गर्न गाह्रो भएर, किन अब पैसाको लागि नि धेरै गाह्रो भएर कि हामी बाहिर सामान लिएर जान्छौँ या अब अनलाइनबाट त गरिरहेको अहिले कम छ, धेरै छैन।
हजुर, धेरै छैन। हजुर
जुन हामीलाई चाहिएको जति छ त्यति छैन।
हजुर
अब त्यो के भएर हो, अब त्यो छानबिन गर्नुपर्छ होला। त्यो
हजुर, नत्र अनलाइनबाट अहिले त अलिकति धेरै राम्रो नि।
अनलाइन धेरै राम्रो नि, स्याम्पल दिए पनि व्यापार त भयो नि।
अब त्यो भयो, स्याम्पल दिए पनि भएको छ।
अनि
अहिले यहाँले भन्नुभएको जस्तो अलि सरकारले वास्ता गरेको छैन यो क्षेत्र, त्यस कारणले पनि अलिकति पछाडि पऱ्यो। सरकारले अलिकति ध्यान दिने हो भने सरकारले बजेटमा भनेको छ साना तथा घरेलु उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने निकासी गृहको स्थापना गरी सहकारीबाट भएका उत्पादनलाई पनि आबद्ध गरिने उल्लेख गरेको छ। अब यहाँले भन्नुभयो यी कागजमा छन् तर व्यवहारमा छैनन्।
छैन।
यहाँहरूको भनाइअनुसार यो क्षेत्रले रोजगारी दिन, निकासी व्यापारको प्रवर्धन गर्न, व्यापार घाटा बढाउँ, व्यापार घाटा कम गर्न र परम्परागत हाम्रा सिप उद्यमलाई जीवन्त राख्न गरेको योगदानको मूल्याङ्कन भएन।
जीवन त अब
यसलाई नियमित
काम गरेको भनेर सबैले चाहिँ गरिरहेछ। हस्तकला सामानबाट यो धेरै नै बाहिर गइरहेको राम्रो छ भइरहेछ।
कुरा भइरहेछ। हजुर,
अब व्यवहारमा अब त्यति अब नेपाल सरकारले यति राम्रो राम्रो काम गर्नेलाई यस्तो पद दिने, यस्तो राम्रो काम एक्सपोर्ट गर्नेलाई यो दिने भने एउटा त हुनु पर्यो।
तर व्यवहारमा हजुर
जुन गए पनि अब काम गरेको मान्छे र एउटा दर्जा मैले अघि भने नि, काम गर्ने मान्छेलाई दर्जा प्रतिष्ठा बस।
हजुर एउटा प्रतिष्ठा हुनु पर्यो, एउटा अब अन्त्यमा शाक्यज्यू, के भयो भने अब यो क्षेत्रको अझ प्रवर्धन होला, विकास होला, निकासी बढ्ला, रोजगारी बढ्ला, के अहिले तुरुन्त गरिदिनु पर्ने यहाँहरूलाई के सरकारले
तुरन्त अहिले हामीले भिजिट 2020को लागि अब नेपालमा 20 लाख
पर्यटक भित्राउने लक्ष्य छ, त्यो सम्भव पनि देखिएको छ।
पर्यटक भित्राउने लक्ष्य छ, सम्भव पनि देखिएको छ। त्यसलाई अब नेपाल सरकारले हस्तकला, अब यहाँ आउने त हस्तकला हेर्न आउँछ, अरू के हेर्नु छ चाहिन्छ नि।
ए परम्परागत सिप।
त्यस कारणले गर्दा सिप हेर्न त्यसलाई चाहिँ प्रमोसन गर्नलाई उहाँले बजेट छुट्याएको राम्रो हुनु पऱ्यो होइन।
हजुर हजुर
यदि उहाँले बजेटै छुट्याएको छैन भने हामी गर्न सक्दैनौँ त्यो।
हजुर
अब उहाँ बजेट छुट्याएर गऱ्यो भने हामी सबै ठाउँमा राम्रो, अब भिजिट 2020 भन्दैमा त्यो तिन सरी त अब राम्रोसँग राम्रो बनाउनु पऱ्यो। कहिले स्विजरल्यान्ड बनाउनु प्रकार हुन्छ, अब यस्तो सफा मात्र गरेर पुग्छ।
हजुर
हाम्रो नेचुरल त्यतिकै राम्रो छ, हाम्रो बाटो हेर्नुहोस्, इँटाले छापेर आएको सबै चिज राम्रो छ, खालि सफाइ भएको छैन।
हो,
सफा गर्नुको लागि बजेटै छैन उहाँहरू, संरक्षण गर्नु सकेको छैन, उत्पादन गर्छ।
त्यो जुन छ त्यसको संरक्षण गर्नु पर्यो, उत्पादनलाई चाहिँ बढुवा
भिजिट नेपालमा उहाँले चाहिँ राम्रोसँग चाहिँ ठाउँ ठाउँमा चाहिँ अब जस्तै कि हस्तकला, एउटा हस्तकला ग्राम भन्ने खोल्नु सक्नु मैले धेरै नै प्रयास गरेँ हो।
हस्तकला ग्राम।
ग्राम जस्तै कि अब हाम्रो नेपालभरिको हस्तकला बजार कहाँ छ भन्ने छैन नि, कहाँ छ?
हजुर छैन छैन,
ठमेलतिर इन्डियन सामान पनि छ, सबै छ।
सबै छ।
हामी एउटा चाहिँ यस्तो जस्तै कि मङ्गल बजार, भक्तपुर जहाँ भए पनि यस्तो ठुलो कम्पाउन्ड दिएर एउटा 42 बिटा देखिने नेपालमा उत्पादन भएको सामान देखायो भने त सामान किन आउँछ नि उहाँहरू पर्यटकहरू, नेपालमा बनेको यो।
हो हो हो,
अब चाइनामाबाट बनाएर पनि हामी हस्तकलाबाट बेचिरहेका छौँ नेपालको मेड भनेर, इन्डियाबाट त्यो भयो भने सम्बन्धित मान्छे त्यहीँ गएर किन्छ, व्यापार पनि त्यहाँ बढ्छ भन्ने मेरो सोच।
ल्याइराखेका छौँ,
त्यसैले मैले आग्रह गरिरहेको छु कि यसलाई हस्तकला ग्राम एउटा खोल्नु पर्यो।
ग्राम खोल्नु पर्यो।
अर्को ठाउँ गाउँ गाउँमा हुँदैन, गाउँमा टुरिस्टै जाँदैन, यहाँ यो डाउनटाउनभित्रै चाहियो,
हो, गाउँ गाउँमा प्राकृतिक सौन्दर्यता हेर्न जान्छ,
जान्छ बस, त्यहाँ काम गर्ने हेर्न जान्छ, अनि जान्छ।
जनजीवन हेर्न जान्छ। अब हस्तकलाको त अलि सहरमै हेर्ने कुरा आयो। अरू यहाँले भन्नुभयो जस्तो तालिम केन्द्रहरू हुनु पर्यो, अनि कच्चा पदार्थहरू
अनि बजार लिनु सक्नु पर्यो।
आउन सक्ने लिन सक्ने व्यवस्था हुनु पर्यो, निर्यातमा सहुलियत दिनु पर्यो, होइन?
हजुर,
यी भयो भने 10 अर्बको निकासीमा 20 अर्ब पुर्याउन सक्ने हाम्रो पूर्ण सम्भावना छ।
पुग्छ।
एउटा महत्त्वपूर्ण र सम्भावना बोकेको क्षेत्र हो। व्यापार घाटा कम भयो भनेर मात्रै भएन, काम भयो भने यसले पनि देशमा ठुलो सघाउ पुग्छ। हस् हस् शाक्यज्यू, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् त, धन्यवाद
हामी आशा गरौँ यो
तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म पुऱ्याएर हाम्रो चुनौतीहरू।
हजुर, हामी आशा गरौँ यहाँका भनाइलाई सम्बन्धित सरकारी निकायहरूले पनि सुन्नेछन् र समस्याको सम्बोधन गर्ने प्रयास गर्नेछन्। यहाँलाई फेरि पनि धन्यवाद।
हस् त।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले खास गरी नेपालको हस्तकला उद्योगका बारेमा, यसको अहिलेको अवस्था, यसले बेहोरिरहेका समस्याहरू, यसको प्रवर्धनको बृहत सम्भावनाका बारेमा कुराकानी गऱ्यौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।